एकछिन सोच्नुहोस् त, एउटा यस्तो बजार जहाँ स्याउ, सुन्तला वा सुन चाँदी होइन, पैसा आफै किनबेच हुन्छ। हो, यही एउटा प्रश्नले नै फोरेक्स बजारको पूरा कन्सेप्टलाई समेट्छ।
हो, यही हो विदेशी विनिमय बजार, जसलाई छोटकरीमा एफएक्स वा फोरेक्स भनिन्छ। र जब म यो संसारकै सबैभन्दा ठूलो बजार हो भन्छु, यो कुनै मजाक होइन। सोच्नुहोस् त, न्युयोर्क स्टक एक्सचेन्जको एक दिनको पुरा कारोबार फोरेक्स बजारको केही घण्टाको कारोबार बराबर पनि हुँदैन। यहाँ हरेक दिन खर्बौं डलरको लेनदेन हुन्छ।
यति विशाल बजार, तर यसको पछाडिको मुख्य आइडिया के हो त? सारमा भन्नुपर्दा यो पूरा खेल एउटा अनुमान वा भनौँ न एउटा बाजीमा टिकेको छ।
फोरेक्स ट्रेडिङ भनेको के हो भने एउटा मुद्राको मूल्य अर्को मुद्राको तुलनामा बढ्छ कि घट्छ भनेर अनुमान लगाउनु हो। यदि अनुमान सही भयो भने नाफा हुन्छ। यो विशुद्ध रूपमा मुद्राहरूको विनिमय दरमा आउने उतारचढावमाथिको अनुमान हो। फोरेक्सको लक्ष्य एकदमै सरल छ। एउटा मुद्रा किन्ने र त्यसको सट्टामा अर्को मुद्रा बेच्ने, र आशा के गर्ने भने जुन मुद्रा किन्यो त्यसको भाउ बेचेको मुद्राको तुलनामा बढोस्। हो, त्यही मूल्यको फरक नै यो ट्रेडरको नाफा हो।
कुनै पनि क्षेत्रमा सफल हुन त्यसको भाषा जान्नुपर्छ, होइन त? फोरेक्सको पनि आफ्नै भाषा छ। त्यसो भए अब मुद्राको मूल्य कसरी देखाइन्छ, यानि कि फोरेक्स कोडलाई कसरी पढ्ने भनेर सिकौँ।
फोरेक्समा मुद्राहरू कहिले एक्लै आउँदैनन्। तिनीहरू सधैँ EURUSD वा USDJPY जस्ता जोडीमा हुन्छन्। किन? किनभने हरेक कारोबारमा एउटा मुद्रा किनिन्छ र ठिक त्यही समयमा अर्को मुद्रा बेचिरहेको हुन्छ।
कुनै पनि जोडीमा त्यो स्ल्यासभन्दा अगाडि आउने पहिलो मुद्रालाई आधार मुद्रा वा बेस करेन्सी भनिन्छ। यो जोडीको हिरो हो भनौँ न, यसको मूल्य सधैँ एक मानिन्छ। जस्तै GBP/USD मा GBP आधार मुद्रा भयो।
अब जोडीको दोस्रो मुद्रालाई भाव मुद्रा वा कोट करेन्सी भनिन्छ। यसको काम भनेको एक युनिट आधार मुद्रा किन्न कति चाहिन्छ भनेर देखाउनु हो। हाम्रो उदाहरण GBP/USDमा USD भाव मुद्रा हो। यसले 1 पाउन्ड किन्न कति अमेरिकी डलर लाग्छ भन्ने कुरा देखाउँछ।
यसलाई अझै सरल तरिकाले बुझौँ है त। मानौ कसैले युरो बाई USD किन्छ। यसको सिधा मतलब हो ऊ युरो किनिरहेको छ र त्यसको बदलामा अमेरिकी डलर बेचिरहेको छ। कति सरल! अब फरेक्समा दुईवटा मुख्य रणनीति हुन्छन्, लङ जाने र सर्ट जाने। लङ जाने भनेको जोडी किन्नु हो। यस्तो तब गरिन्छ जब आधार मुद्रा यानि कि पहिलो मुद्राको मूल्य बढ्छ भन्ने विश्वास हुन्छ। र त्यसको ठिक उल्टो सर्ट जाने भनेको जोडी बेच्नु हो, जब आधार मुद्राको मूल्य घट्छ भन्ने अनुमान हुन्छ। हरेक फोरेक्स कोटमा दुईवटा मूल्य देखिन्छ। पहिलो हो बिड मूल्य। यो त्यो मूल्य हो जसमा ब्रोकर आधार मुद्रा किन्न तयार हुन्छ। सरल भाषामा भन्दा यो त्यो मूल्य हो जसमा हामी यानि कि ट्रेडरले बेच्न सक्छौँ।
र दोस्रो मूल्य हो आस्क मूल्य। यो त्यो मूल्य हो जसमा ब्रोकर आधार मुद्रा बेच्न तयार हुन्छ। यसको मतलब यो त्यो मूल्य हो जसमा हामीले किन्न सक्छौँ। एउटा कुरा के याद राख्नुपर्छ भने आस्क मूल्य सधैँ बिड मूल्यभन्दा थोरै बढी हुन्छ।
हो, र त्यही बिड र आस्क मूल्य बीचको सानो भिन्नतालाई नै स्प्रेड भनिन्छ। यो नै कारोबार गराइदिए बापत ब्रोकरले लिने सानो शुल्क हो। स्प्रेड जति कम भयो, ट्रेडरको लागि त्यति नै राम्रो मानिन्छ।
ल, सिद्धान्तको कुरा त धेरै भयो, अब यसलाई व्यवहारमा हेरौँ न त है। एउटा सानो उदाहरणले यी सबै कुराहरू कसरी एकसाथ काम गर्छन् भनेर छर्लङ्ग पार्नेछ। ल, एउटा ट्रेडरको यात्रा हेरौँ। मानौ उसले 1.1800को रेटमा 10,000 युरो किन्यो। केही समयपछि भाग्यले साथ दियो र EUR USD को रेट बढेर 1.2500 पुग्यो। अब उसले के गर्छ? ती 10,000 युरोलाई नयाँ बढेको रेटमा बेच्छ। अनि के भयो? नाफा।
अब यसको गणित हेरौँ, एकदमै सजिलो छ। 10,000 युरो 1.18को दरले किन्दा $11,800 खर्च भयो। जब रेट बढेर 1.25 पुग्यो, त्यही 10,000 युरो बेच्दा $12,500 फिर्ता आयो। अब 12,500बाट 11,800 घटाउँदा कति भयो? हो, $700 खुद नाफा।
आज हामीले धेरै कुरा सिक्यौं। अब अन्त्य गर्नुअघि सिकेका मुख्य शब्दहरूलाई एकपटक सरर फेरि हेरौँ, ताकि यो दिमागमा राम्रोसँग बसोस्। ल, अबदेखि यी शब्दहरू सुन्दा कन्फ्युज हुनु पर्दैन। लङ जानु भनेको किन्नु, सर्ट जानु भनेको बेच्नु, बिड मूल्यमा बेचिन्छ, आस्क मूल्यमा किनिन्छ। यी दुईको फरक नै स्प्रेड हो। र जब कुनै पनि कारोबार चलिरहेको हुँदैन, त्यसलाई स्क्वायर वा फ्ल्याट भनिन्छ। ल, अब यो शब्दावली तपाईँको भयो।
ल, फोरेक्सको आधारभूत कुरा अब रहस्य रहेन। यो ज्ञानको यात्रामा पहिलो तर सबैभन्दा महत्त्वपूर्ण कदम पार भएको छ। अब प्रश्न उठ्छ, यो जगमा उभिएर अर्को कदम के हुनेछ? थप सिक्ने र अन्वेषण गर्ने ढोका अब खुलेको छ।